नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ बहुचर्चित एउटा कम्पनीको एनालाइसिस लिएर उपस्थित भएको छु। उक्त कम्पनी रहेको छ एनटिसी। यो स्टक चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताको चाहिँ वाच लिस्टमा रहेको हुन्छ र यस कम्पनीमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ लगानी गर्न चाहिरहेका हुन्छन्। र आजको यस भिडियोमा चाहिँ यसै कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। र टेक्निकल एनालाइसिसको आधारमा चाहिँ हामीले चाहिँ कहाँ इन्ट्री गर्ने, कहाँ एक्जिट गर्ने र हाम्रो चाहिँ टार्गेट कति रहनेछ भन्ने सम्बन्धी चाहिँ जानकारी दिनेछु। तपाईहरु हेर्न सक्नुहुन्छ, हाम्रो अगाडि एनटिसीको चार्ट रहेको छ र यसको चाहिँ अल टाइम हाई भनेको चाहिँ 1497 रुपियाँ रहेको छ। र लामो समयको यो गिरावटपछि चाहिँ यसले चाहिँ एउटा साइडवेज मुभमेन्ट लिएको थियो र हालसालै चाहिँ यसले चाहिँ यो अगाडिको चाहिँ रेजिस्टेन्सका यो जोनहरूलाई चाहिँ ब्रेकआउट गर्दै चाहिँ 1217को एउटा हाई लगाएको थियो र त्यसपछि प्राइस झरेर चाहिँ 900सम्म यसको प्राइस पुगेको थियो र अहिले हेर्ने हो भने चाहिँ 969को लेभलमा चाहिँ यसको कारोबार भइरहेको छ। र तपाईहरु अहिले हेर्ने हो भनेपछि चाहिँ हाम्रो 1217को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स रहेको छ भने 900को लेभलमा चाहिँ हाम्रो सपोर्ट रहेको छ र यो दुईटा रेन्जमा चाहिँ हाम्रो प्राइस बसिरहेको छ। र यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कुन एरियामा चाहिँ बाइङ गर्दा उपयुक्त हुन्छ र कहाँ हाम्रो स्टप लस राख्ने र हाम्रो चाहिँ टार्गेट कति र कसरी राख्ने भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। एनटिसीमा लगानी गर्न चाहने लगानीकर्ताहरूले चाहिँ यदि यो लेभलमा बाइङ गर्नुहुन्छ भने हाम्रो लागि चाहिँ यो 900को लेभलमा चाहिँ हाम्रो स्टप लस राख्नुपर्ने हुन्छ र हाम्रो पहिलो टार्गेट भनेको चाहिँ 1217को र हाम्रो दोस्रो टार्गेट भनेको चाहिँ 1497 रुपियाँको रहनेछ। र यसमा केही इन्डिकेटरहरू चाहिँ लगाएर हेरौँ। सर्वप्रथम आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआई लगभग 50को एरियामा रहेको छ, जसले चाहिँ प्राइस मोमेन्टममै रहेको छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यस्तै गरी अर्को इन्डिकेटर बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा चाहिँ प्राइस ट्रेड गरिरहेको छ र बोलिन्जर ब्यान्डको चाहिँ यो ब्यान्डहरू चाहिँ न्यारो भएर गइरहेको हुन्छ र यसको अर्थ भनेको चाहिँ प्राइस कुनै पनि बेला चाहिँ यहाँबाट चाहिँ स्ट्रङली बढेर जान सक्छ भन्ने कुरा चाहिँ बोलिन्जर ब्यान्डको इन्फर्मेसनबाट थाहा हुन्छ। त्यस्तै गरी चाहिँ हामी 21 दिन र 50 दिनको इएमए लगाएर हेर्छौँ र हाम्रो यो ब्लू लाइन भनेको चाहिँ 21 दिनको इएमए हो भने चाहिँ हाम्रो यो ब्ल्याक लाइन भनेको चाहिँ 50 दिनको इएमए हो। र अहिले चाहिँ हेर्ने हो भने यो 21 दिनको मुभिङ एभरेजमा चाहिँ प्राइसले चाहिँ सपोर्ट लिइरहेको छ। यदि यी इएमए बिचमा नै प्राइस ट्रेड गर्छ भने यहाँबाट प्राइस तल झर्ने सम्भावना एकदमै कम रहेको छ र इएमएकै लाइनहरूबाट चाहिँ प्राइस यहाँबाट बढेर जान सक्ने सम्भावना चाहिँ धेरै रहेको छ। साथीहरू, यदि हामीले चाहिँ अहिले चाहिँ यो एरियामा चाहिँ यसमा इन्भेस्टमेन्ट गर्छौँ भने हामीलाई चाहिँ कम्तीमा पनि 55% सम्मको चाहिँ यसमा चाहिँ प्रोफिट हुने सम्भावना चाहिँ देखिन्छ। यदि तपाईँहरू चाहिँ यसमा ट्रेडिङ अथवा इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने थप आफूले चाहिँ अध्ययन र अनुसन्धान गरेर मात्रै इन्भेस्टिङ र ट्रेडिङ गर्नुहोला। आजको जानकारीमूलक भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।